Brought to you by Agilus Diagnostics.
Health test की बात आती है तो मैं भरोसा करता हूं India largest diagnostics company Agilus Diagnostics। खुद को टेस्ट करते रहो।
ब्रिक्स की बैठक में ईरान पहुंचा तो कई देशों की नजर ईरान पर थी, क्योंकि जिस तरह से रशिया अमेरिका से भिड़ा हुआ है, चाइना अमेरिका से भिड़ा हुआ है, ठीक उसी तरह ईरान भी अमेरिका से भिड़ा हुआ है। इसके पीछे की वजह वहां इजराइल है। इजराइल को लेकर लगातार अमेरिका बचाव के मुद्रा में रहा और इसकी वजह ईरान के तरफ से होने वाले हमले रहे। ऐसे में ईरान के जब राष्ट्रपति ब्रिक्स की बैठक में पहुंचे तो उन्होंने अमेरिका को कोसना नहीं छोड़ा। सुनिए सबसे पहले कि उन्होंने क्या कुछ कहा।
این سکه یک جانبه گرایی غرب تا کنون وقوع جنگ‌های مختلف بوده است که ظالمانه ترین و دردناکترین آنها همکنون در فلسطین اشغالی و لبنان در جریان است. شکلگیری، تداوم و گسترش بریکس در 15 سال گذشته فرصتی برای کشورها و جامعه جهانی بوده است تا سرنوشت خود را صرفاً به خواستها و تمایلات قدرت‌های غربی گره نزده و راه‌هایی برای مشارکت گسترده‌تر تمامی قدرت‌های در حال ظهور در حکمرانی اقتصاد جهانی را فراهم کنند. تلاش‌هایی که تاکنون برای کاهش سلطه دلار بر اقتصاد جهانی صورت گرفته است، باید با راهکارهای عملیاتی از جمله ایجاد سبد ارزی بریکس یا مکانیسم تسویه جدید مستقل از دلار تقویت و اجرایی شوند. کشورهای مستقل دیگر نمی‌توانند تاوان سیاست‌های نادرست مالی یا ناکارآمدی ایالات متحده در مبارزه با فساد سازمان یافته در بخش مالی خود را
जिस तरह से ईरान के राष्ट्रपति ने डॉलर के खिलाफ अपनी राय रखी और कहा कि डॉलर का इस्तेमाल आगे आने वाले भविष्य को बेहतर करने के लिए करना चाहिए, ना कि उसका गलत इस्तेमाल होने देना चाहिए। इसके साथ-साथ उन्होंने ये भी इस मंच से ऐलान कर दिया कि वेस्ट का वक्त अब बीत चुका है। बीते 15 सालों से ब्रिक्स ने जिस तरह से मेहनत की है वो अब पूरी दुनिया को आगे ले जाने की दिशा में एक बड़ा कदम है। ऐसे में ईरानी राष्ट्रपति ने जिस अंदाज में ये बातें शी जिनपिंग के सामने, पुतिन के सामने, पीएम नरेंद्र मोदी के सामने कही हैं, ये बात वाकई मायने रखती है, क्योंकि ईरान ने भी साफ तौर पर यह कह दिया है कि जिस तरह से चीन और रशिया अमेरिका के खिलाफ हमलावर रहे हैं, अब हमारा भी अंदाज उनसे कुछ कम नहीं होगा। ब्यूरो रिपोर्ट, भारत तक।